लिएर हामीले नै फोहोर व्यवस्थापन गर्न लागेका छौँ। त्यो फोहोर व्यवस्थापन मात्रै होइन, त्यो फोहोर अध्ययन केन्द्रको रूपमा हामीले विकास गर्न खोज्दैछौँ। त्यसको निम्ति हामी विभिन्न ठाउँमा अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीले विभिन्न देशको विभिन्न भूगोलमा गएर फोहोर व्यवस्थापन कसरी गरेको रहेछ भन्ने कुरा हामीले हेरेर आयौँ। त्यही फोहोर हेरेर त्यसैको अनुसरण गरेर हामीले यहाँ एउटा चाहिँ त्यो फोहोर व्यवस्थापन मात्रै होइन, विद्यार्थीहरू अध्ययन गर्नका लागि पनि आउन् भन्ने हिसाबले त्यसको संरचना बनाउने हामी योजनामा छौँ। तर हामीसँग तपाईँहरूलाई थाहा छ, हामीसँग देशको आर्थिक स्रोत कति छ भन्ने कुरा हामीलाई थाहा छ, स्रोत साधन कति हुन्छ त्यसका आधारमा हामीले बनाउनु पर्ने बाध्यात्मक स्थिति आउन सक्छ। यद्यपि हामी भएमध्येको उत्कृष्ट बनाएर त्यसलाई दुनियाँलाई अध्ययन गर्ने थलोको रूपमा विकास गर्छौँ भन्ने कुरा लाग्छ। त्यसपछि यो अहिले जुन यो चाहिँ बजारको फोहोरको सन्दर्भ छ, यो विषयमा अब ढल तथा के विकास के निकाय भन्ने छ क्यारे, त्योसँग चाहिँ मन्थली नगरपालिकाले समन्वय गरेर त्यसको उचित व्यवस्थापन कहाँ हो, किनभने हामी त्यहीँ दिसा पिसाब त्यहीँ झार्छौँ, त्यसपछि अलिकति पर्दैन त्यहीँ इनार बनाएर त्यही पानी हामी खान्छौँ भनेपछि हामी कसरी स्वस्थ हुन सक्छौँ। त्यसकारण त्यसलाई व्यवस्थापन गर्नका लागि के गर्नु सकिन्छ, मन्थली नगरपालिका त्यसलाई समन्वय गरेर अगाडि बढ्छ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। चिस्यान केन्द्रको सन्दर्भ छ। चिस्यान केन्द्रको निम्ति व्यवस्थापन गर्नका लागि मन्थली नगरपालिकाले बजेटै विनियोजन गरेका छ, तर त्यसको निम्ति चाहिँ प्रदेश सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयबाट यहाँ पत्रचार भएको अवस्था छैन। त्यो पत्रचार भएको भोलिपल्ट नै हामीले त्यसको व्यवस्थापन गर्न हामी सक्छौँ। यद्यपि यसको चाहिँ व्यवस्था कसरी गर्न सकिन्छ भनेर फेरि पनि हामी चाहिँ सोच्नुपर्ने बाध्यता चाहिँ छ। जस्तो उदाहरणका लागि अब त्यहाँ कति मान्छेले त्यो कृषि प्रयोजनको निम्ति बनाइएका चिजहरू प्रयोगमा ल्याउँछन् मलाई थाहा छैन, तर मैले बुझे सुने थाहा पाए अनुसार चाहिँ त्यो चिस्यान केन्द्र सञ्चालन गर्नका लागि चाहिँ त्यो प्रति वर्ष 36 लाख चाहन्छु चाहिँ त्यसो विद्युत महसुल मात्रै लाग्ने रहेछ। त्यो हामी सक्छौँ कि सक्दैनौँ, हाम्रो मन्थली नगरपालिकाले त्यसलाई धान्न सक्छ कि सक्दैन, त्यो भोलिको विषय बन्ला, तर हामी छिटोभन्दा छिटो त्यसलाई सञ्चालनमा ल्याउन चाहन्छौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। वडा कार्यालयको सार्वजनिक सुनवाईको सन्दर्भ थियो। सार्वजनिक सुनवाईका निम्ति मन्थली नगरपालिकाको कार्यपालिकाको बैठकले सम्बन्धित सबै 14 वडा कार्यालयलाई पत्रचार गरेको अवस्था छ। तत्काल चौमासिक रूपमा चाहिँ सार्वजनिक सुनवाईको कार्यक्रमको आयोजना गर्नका निम्ति पत्रचार गरेको छ। अब कतिले टेर्नुहुन्छ कतिले टेर्नुहुन्न, तपाईँहरू पनि हामी सबै यही नगरपालिकाभित्रकै नागरिक भएको हिसाबले हामीले पनि हाम्रो ठाउँबाट नागरिकको हिसाबले हाम्रो पनि दायित्व छ। हामीले पनि भन्नु पऱ्यो 13 वटा कार्यालयमा खोइ सार्वजनिक सुनवाई गरेको के कति भयो भन्ने कुराको एउटा अद्यावधिक गर्ने काम हामीले गराउनुपर्छ। त्यसकारण यो नगरपालिकाको अनुरोधलाई नमानेको रहेछ भन्ने कुरा यदि काहीँ भयो भने तपाईँहरूले त्यो कुरा पनि त्यहाँ उठाउँदाखेरि राम्रै होला जस्तो लाग्छ। जहाँसम्म घरबार करको सन्दर्भ छ, यो घरबार करको सन्दर्भमा चाहिँ सम्बन्धित पक्षसँगै गरेर बसेर गरेको सहमतिको आधारमै अहिलेलाई ल्याइएको छ। यो यद्यपि हामीले यसलाई चाहिँ एउटा बानीको विकास गरेर लान सक्यो भने जति धेरै सकिन्छ उति धेरै करको दायरालाई फराकिलो पारेर लैजानुपर्छ भन्ने मन्थली नगरपालिकाले नीति लिएको छ। त्यसकारण त्यही अनुसार अगाडि बढेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ यो पर्यटनसँग सम्बन्धित विषय छ। पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा हामीले मन्थली नगरपालिकाको आयोजनामै पर्यटन बोर्डमै कार्यक्रम गरेको यहाँहरूलाई थाहा नै छ। त्यही सँगसँगै हामीले अहिले व्यवस्थापन गर्नका लागि हामीले पर्यटन मन्त्री श्रद्धेय नगर प्रमुख र म आफै पनि माननीय राज्य मन्त्री कान्छारामलाई लिएर हामीले पर्यटन मन्त्री कहाँ पुगेका थियौँ। उहाँलाई हामीले चिठी दिएका छौँ। यो खास गरी लुक्लासँग जोडिएको विषय यो मन्थली नगरपालिकाले ट्रान्जिट पोइन्ट कसरी बनाउन सकिन्छ भनेर हामीले कुरा गरेका थियौँ। उहाँले हामीलाई विश्वस्त बनाउनु भएको थियो, तर त्यसको रेस्पोन्स के आएछ मलाई थाहा भएको छैन। तर मैले अघि मात्रै मन्थली नगरपालिकाको नगर प्रमुख काठमाडौँ भएको हुनाले पर्यटन मन्त्रीलाई नै एकपटक भेट्नुहोस्, सिँचाइसँग सम्बन्धित विषय उनीहरूले एकपटक उता त्यो सम्बन्धित कार्यालय पनि जानुहोस् चाहिँ मैले भनेको छु। अब यो कति हुन्छ थाहा छैन, तर हामी विश्वास के गरौँ भने हामी सबै यद्यपि तपाईँहरूको कलम चल्छ, हाम्रो कतिपय ठाउँमा मुखै चल्ला, कतिपय ठाउँमा हाम्रो जे जे चल्छ त्यो हामीले चलाउला, तर मेरो अनुरोध तपाईँहरू सबैलाई के हो भन्दा हामीले यसलाई ट्रान्जिट पोइन्ट बनाउनुको लागि प्रेसर क्रिएट गर्नु पऱ्यो। नागरिकको तर्फबाट, समाजको तर्फबाट, कहाँ कहाँबाट हुन्छ हामीले ट्रान्जिट पोइन्ट बनाउन सक्यो भने त्यो एउटा हुन्छ। र अर्को चाहिँ यो सँगसँगै चाहिँ हामी अब छिटै मन्थली नगरपालिकाभित्र पर्यटनसँग सम्बन्धित विषयमा अध्ययन गर्नका निम्ति उच्च स्तरीय मन्थली नगरभित्रको उच्च स्तरीय पर्यटन बोर्ड एउटा हामी उपसमिति जस्तो भन्दो रहेछ, त्यो बोर्ड चाहिँ हामी गठन गर्ने प्रक्रियामा छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो फुटपाथ व्यवस्थापनसँग सम्बन्धित विषयमा चाहिँ अब सम्बन्धित ठेकेदारले त्यो कामलाई अगाडि बढाउने कुरा गरिरहेको चाहिँ मैले सुनेको थिएँ 8-10 दिन अगाडि।
तर अहिले पनि अगाडि बढाएको अवस्था छैन। किन बढाएन त्यो विषयमा चाहिँ नगरपालिकाले त्यसलाई बोलाएर त्यसको बिचमा त्यो सन्दर्भमा छलफल चलाउँछ। जहाँसम्म आगजनीको सन्दर्भ छ, त्यो सन्दर्भमा चाहिँ हामीले गर्न चाहिँ खोजेको के हो भन्दाखेरि रामेछाप जिल्लाभित्रको कुरा हामीलाई धेरै मतलबको विषय भन, तर मन्थली नगरपालिकाभित्र लगभग 81 वटा चाहिँ सामुदायिक वन उपभोक्ता समिति रहेछन्। ती सामुदायिक वन उपभोक्ता समितिको मान्छे पनि त मन्थलीकै मान्छे हो नि। त्यहाँभित्र विभिन्न प्रकृतिका वन्यजन्तुहरू बसोबास गर्छन्, तर तिनलाई जोगाउने काम पनि त नागरिकै तर्फबाट गर्ने हो। त्यसकारण तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ। आजकै मितिदेखि जसले जुन जुन पत्रिका अथवा अनलाइन खबरहरू हामी सञ्चालन गरिरहेका छौँ, चलाइरहेका छौँ, यहाँहरू सबैलाई मेरो अनुरोध के हो भने हामीले पनि खबरदारी गरौँ। एक हामीले आधी घन्टा डडेलोबाट आइपर्ने समस्याको बारेमा लेख्दाखेरि के बिग्रिन्छ? त्यसकारण हामी मन्थली नगरपालिकाको तर्फबाट त्यसका निम्ति के गर्नुपर्ने, पत्रकारहरूलाई के गर्न सकिन्छ, हामी एकाकार भएर जाउँ र मन्थली नगरपालिकाभित्र यो वर्ष आगजन्य चिजबाट जोगाउँ। यसले हाम्रो सबैको इज्जत प्रतिष्ठा जोगिने नै हो। त्यसकारण यतातिर सबैको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र